होइन, कसैले त्यस्तो चाहिँ छलकपटी गफले होइन, कसैले त्यस्तो छेडी चाहिँ तपाईँको हाहाहुबाट होइन, अब इक्जाम्पलबाट, उदाहरणबाट, उदाहरण पेश गरेर मात्रै हामीले देशलाई समृद्धितर्फ लान सक्छौँ भन्ने हाम्रो चाहिँ त्यो हाम्रो अठोट हो, हाम्रो त्यो प्रतिबद्धता हो, हाम्रो त्यसमा ठहर हो। हामीले त्यसमा आफूलाई एकदम प्रतिबद्ध राखेर, आफूलाई प्रतिबद्ध रूपमा उठ्याएर हामीले यो कुरा नेपाली जनता समक्ष हामीले सम्प्रेषण गरिरहेका छौँ। हामीले छलफल गरौँ भनेर यहाँहरूलाई अपिल गरिरहेका छौँ। भने पछाडि आज हामीले जुन कुराहरू उठाउँदै आयौँ, त्यो कुराहरू आज देशको एउटा व्यवस्थापनको लागि मूल मुद्दा भएर आइरहेको सन्दर्भमा आज हामीले भ्रष्टाचारको जुन कुरा उठाएका छौँ यहाँहरूको बिचमा, नचेत हिजो हामीले 2075 को जेठ के अरे असोज 2 गतेदेखि हामीले यो कुरा उठाउँदै आएका हौँ। यो कुरा हामीले उठाउँदै आएका हौँ। यसमा हाम्रा 39वटा बुँदा थिए, त्यो बुँदा हामीले प्रधानमन्त्रीलाई दिएका थियौँ। के अरे जिल्लाका चाहिँ सिडिओ कार्यालयहरू मार्फत पनि प्रधानमन्त्रीलाई ती कुराहरू उठाएका थियौँ भने आज ती सबै चाहिँ 39वटा बुँदाहरू पाए मध्येबाट हाम्रो यो तेस्रो नम्बरको बुँदा भ्रष्टाचार नै आज मुलुकको चाहिँ एउटा सबभन्दा खराब विषय, खराब चाहिँ तत्त्व, खराब चाहिँ रोगको रूपमा आएको हुँदा पहिला यो चिजलाई ठिक गरौँ नेपाली जनसमुदाय, अनि देशलाई बनाउन सकिन्छ भनेर हामीले छलफल चलाउन यहाँहरू समक्ष आएका हौँ। यसमा हातेमालो गरौँ। देशभरि यस विषयमा छलफल भइरहेका छन्। भोलि हाम्रो यो छलफल एउटा चोकमा होइन, भोलि हाम्रो यो छलफल प्रत्येक बजारको गल्ली गल्लीमा हुनेछ। भोलि हाम्रो यो छलफल प्रत्येक घरको दोकान दोकानमा हुनेछ। भोलि हाम्रो यो छलफल स्कुल स्कुलमा हुनेछ, क्याम्पस क्याम्पसमा हुनेछ, राजधानीका विभिन्न कुनामा हुनेछन्। राजधानीका विभिन्न कुनामा के देशका हिमाल कन्दराहरूमा समेत हाम्रा यो छलफल हुनेछन्। तराईका चाहिँ देहातहरूमा पनि हाम्रा यो छलफलहरू हुनेछन् र हामीले त्यहाँ विभिन्न मिडियाहरू मार्फत पनि यो कुराहरू भनिरहेको सन्दर्भमा अब यहाँहरूलाई विश्वस्त हामी के बनाउन चाहन्छौँ भने अहिले हिजो 28 वर्षदेखि हामीले जुन कुरा भन्दै आयौँ त्यो आज मुलुकको एजेन्डा भइरहेको सन्दर्भमा आज भ्रष्टाचार विरुद्धको जुन एउटा कडा कानुनको कुरा उठाइरहेका छौँ, यो पनि त्यत्तिकै ध्रुव सत्य कुरा हो नेपाली जनसमुदाय, आदरणीय मुक्तिकामी जनसमुदाय, कि यो चिजलाई स्थापित गर्न आउनुहोस्, हातेमालो गरौँ। त्यसमा हामीले यो देशलाई समृद्ध बनाउनको लागि हामी एकजुट भएर अगाडि जाउँ। देशमा युवा पुस्ताले राजनीतिप्रति जुन खालको वितृष्णा मनमा नै साट्नु परेको छ, जुन खालको वितृष्णा आफ्नो मनमा लिएर पाइला पाइला सार्दै भोलि के गर्ने पर्सि के गर्ने भन्ने त्यो खालको एउटा आशंका, त्यो खालको एउटा चाहिँ कुनै गन्तव्य नभएको चिन्तन गर्नु परेको छ, त्यो पर्ने छैन। हामी आम नेपाली युवाहरूलाई अपिल गरिरहेका छौँ, आउनुहोस्, आज युवा शक्तिहरूको यस पार्टीमा झनै खाँचो छ। यो मुद्दालाई पनि युवाहरूले उचाल्न हामीलाई सहयोग गर्नुहोस्। यो मुद्दा युवाहरूको पनि हो, आम नेपाली युवाहरूको पनि हो, सबै नेपालीहरूको हो। यसमा हातेमालो गरौँ। यसलाई निष्कर्षमा पुर्याउनको लागि तपाईँ र मैले तन मन धनका साथ यसलाई चाहिँ बलशाली बनाऊ। हामी त्यसबारेमा पनि छलफल गर्न चाहन्छौँ आदरणीय जनसमुदाय। र हामीले भोलिका दिनमा यो चाहिँ जुन अभियान छ, यो अभियान मार्फत आज हजारौँ, भोलि लाखौँ, पर्सि करोडौँको हस्ताक्षर यहाँ सङ्कलन भए पछाडि हामीले यो हस्ताक्षरलाई यहाँको सत्ताधारीहरूको टेबलमा लगेर राख्नेछौँ। आदरणीय जनसमुदाय, हामी हजारौँ कार्यकर्ता शुभचिन्तकहरू लिएर काठमाडौँमा गएर यो देशको सत्ताधारीको टेबलमा हाम्रो यो ब्यानरमा राखिएको तपाईँहरूको चाहिँ हस्ताक्षरलाई इमान्दारपूर्वक यहाँ लेखिएका मुद्दाहरू सहित राख्नेछौँ र यो देशको सत्ताधारीलाई लोकतान्त्रिक विधिबाटै यो मुलुकलाई सही ढङ्गले अगाडि बढाउनको लागि हामीले जनताको तर्फबाट एउटा कडा त्यो दबाब सिर्जना अवश्य गर्नेछौँ। जनताको दबाब अगाडि कोही टिक्नेवाला छैन। अस्ति भर्खरको गुठी आन्दोलनले पनि त्यो कुरा प्रमाणित गरिसकेको छ। हिजो 30 वर्ष पञ्चायती शासनको कुरा, 104 वर्ष राणा शासनको कुरा या राजतन्त्रका कुरालाई जनताले ढालेको कुरा पुरानो हो भने अस्ति भर्खर माइती घरमा जनताले उभिएर शासकको करतुतलाई चाहिँ पछाडि हट्न बाध्य पारेको या शासकले जुन खालको दुस्साहस गर्न खोजेको थियो त्यो दुस्साहसलाई तेजा धुजा पारिदिएको एउटा चाहिँ ज्वलन्त उदाहरण हामी देखिसकेका छौँ। भनेपछि जनताको बलको अगाडि कसैको केही लाग्दैन। आज सार्वभौम संसदमाथि जुन खालको चाहिँ अपहेलना भइरहेको छ त्यसको हिसाब किताब पनि यही हस्ताक्षरले त्यो 275 सांसदहरूलाई हामीले संविधान चाहिँ के अरे हाम्रो संसद भवनमा गएर यसैले त्यसको हिसाब किताब माग्नेछौँ। त्यतिखेर कि 275 जना सांसद सच्चिनेछन्, कि यो देश सच्चिनेछ या जनमुक्ति पार्टी हाबी भएर यो देशलाई सच्याउनेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानमा सबै एकजुट हौँ। भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान यो हाम्रो कुनै त्यस्तो चाहिँ बचपना, कुनै त्यस्तो रिस डाहमा आधारित भएर या तपाईँ र मलाई रोहरले हामीले यो एजेन्डा उठाएका छैनौँ। बिल्कुल देशको लागि यो एजेन्डा हामीले बोकेर हिँडिरहेका छौँ, जनताको लागि यो एजेन्डा हामीले बोकेर हिँडिरहेका छौँ। हाम्रो यो अभियान हो। यो अभियान अन्तर्गत हाम्रा अन्य धेरै कार्यक्रमहरू पनि हुने नै छन्। त्यसमा पनि यहाँहरूले एउटा दीर्घकालसम्म यो अभियानलाई सहयोग गर्नुहुनेछ। यो अभियानमा जोडिँदा खुसी हुनुहोस्, तपाईँ रमाउनुहोस् कि तपाईँले देश निर्माणको लागि एउटा चाहिँ राम्रो प्लेटफर्म यहाँले अवश्य पाउनु भएको छ, त्यसलाई राम्रोसँग स्वीकार्नुहोस् भन्ने कुरा यहाँ बिचमा राख्दै राष्ट्रिय जनमुक्ति पार्टी रूपन्देहीले भ्रष्टाचार विरुद्धको यो चाहिँ हस्ताक्षर अभियान आज जुन यहाँ बुटोलमा सम्पन्न गर्दैछ, यसको लागि सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै यहाँ उपस्थित सबै नेता कार्यकर्ताहरूप्रति आभार व्यक्त गर्दै राष्ट्रिय जनमुक्ति पार्टीको यो अभियान निरन्तर चल्नेछ, यो पछाडि हट्ने छैन, ढिलो चल्ला तर निरन्तर चल्नेछ। यसमा यहाँहरू सबैले पनि प्रतिबद्धता जाहेर गर्नुहुनेछ र आफ्ना टोल छिमेक सबैतिर सबैलाई यस बारेमा चाहिँ यहाँहरूले चाहिँ हातेमालो गर्नलाई उत्प्रेरित पनि गर्नुहुनेछ र एउटा राष्ट्रको उत्प्रेरणा, राष्ट्रको एउटा उत्प्रेरक व्यक्ति र नेतृत्वको रूपमा आफू र पार्टी र यो अभियानलाई उभ्याउनु हुनेछ भन्ने कुरा यहाँहरू बिचमा राख्दै ती कुराहरूप्रति विश्वास व्यक्त गर्दै यो भनाई भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान अन्तर्गतको यो हस्ताक्षर अभियानमा यो भनाई मैले जुन राख्दैछु यसलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचार देशद्रोह हो,
देशद्रोह, देशद्रोह,
भ्रष्टाचार देशद्रोह,
देशद्रोह, देशद्रोह।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
धन्यवाद। जनमुक्ति जिन्दाबाद।